आदरणीय दर्शकवृन्द, सान विशेषमा म केशव अर्यालको नमस्कार। दर्शकवृन्द, अहिले पछिल्लो समय नेपाल कम्युनिस्ट पार्टी एमालेको केन्द्रीय कमिटिको बैठकले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टीमा सक्रिय हुन रोक्ने गरी जुन निर्णय गरेको छ त्यो अहिले राजनीतिक क्षेत्रमा निकै चर्चामा छ। एमालेको त्यो निर्णय कति ठिक, कति बेठिक, कति राजनीतिक, कति अराजनीतिक, यिनै विषयमा बहस चलिरहेको छ र आज हामीले पनि यही विषयको सेरोफेरमा रहेर कुराकानी गर्नेछौँ। त्यसको निम्ति हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ राजनीतिक विश्लेषक, लेखक एवं नेकपा एमालेका युवा नेता आरसी न्यौपानेजीलाई। आरसीजी, यहाँलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
हामीले पृष्ठभूमिमा भने जस्तै नेकपा एमालेको हालै सम्पन्न केन्द्रीय कमिटिको बैठकले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई को पार्टी सदस्यता नवीकरण नगर्ने र उहाँलाई चाहिँ सम्मानित नेताकै रूपमा राख्ने, पार्टीमा सक्रिय हुन नदिने गरी जुन निर्णय गरेको छ त्यसलाई एकजना राजनीतिक विश्लेषक र त्यसमा पनि एमाले सम्बद्ध युवा नेताको रूपले कसरी हेरिरहनु भएको छ?
हिमालयको सुन्दरता जस्तै अग्लिँदै गरेको नेपालको राष्ट्रिय राजनीति यति बेला पुरानोको क्रमभङ्ग र नयाँको निरन्तरताको घडीमा छ। राजनीति भनेकै विपरीतको एकत्व र एकको विभाजन राजनीति हो। त्यसै यसरी राष्ट्रिय राजनीतिमा पुरानोको क्रमभङ्गको प्रक्रिया अगाडि बढ्दै गर्दा अनेक खालका विचारधारात्मक सङ्घर्षहरू अहिले नेपालको राष्ट्रिय राजनीतिमा देखा परेका छन्। राष्ट्रिय राजनीतिमा देखा परेका विचारधारात्मक सङ्घर्षहरूको प्रतिबिम्ब देशका अन्य मूलधारका राजनीतिक पार्टीहरूमा पनि सँगसँगै नेकपा एमालेभित्र पनि नहुने कुरा भएन। त्यही नेकपा एमालेभित्रको अहिले चलेको विचारधारात्मक सङ्घर्ष अथवा मूलत नेकपा एमालेको भर्खरै सम्पन्न भएको केन्द्रीय समिति, यसभन्दा अगाडिको पोलिट ब्युरो र सचिवालयको बैठकमा छलफल र बहसका विषय बनेका मुद्दाहरू अथवा त्यसभन्दा अगाडि असार 14 गते सामान्य पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आम नेता कार्यकर्तालाई साक्षी राखेर सक्रिय राजनीतिमा आएको उद्घोष, यी विषयहरू अन्तर्सम्बन्धित भएर पार्टीका केन्द्रीय समिति तहसम्मका बैठकहरू सम्पन्न भएका छन्। र केन्द्रीय समितिको बैठकले राष्ट्रिय एजेन्डामा केन्द्रित भएर केही दूरगामी महत्त्वका विषयहरूमा छलफल गर्नुका साथसाथै त्यसले केही अन्य राजनीतिक जिम्मेवारीका विषयहरूसँग पनि अन्तर्सम्बन्धित भएर बहस चलायो र त्यो निर्णय गरेको छ। सम्भवतः त्यो बैठकमा नेकपा एमालेको पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारी तथा पूर्व राष्ट्रपति सामान्य विद्यादेवी भण्डारीले नेकपा एमालेको पार्टी सदस्यता नवीकरण गरेको कुरा र अब सक्रिय राजनीतिमा आएको कुरा र सँगसँगै सक्रिय राजनीतिमा आउँदाखेरि राज्यबाट लिएका सम्पूर्ण पूर्व राष्ट्रपतिको हैसियतले प्राप्त गरेका सम्पूर्ण सेवा सुविधा छोडेर एउटा भोलिन्टियर स्वयंसेवकको रूपमा राजनीतिमा क्रियाशील आएको उद्घोषले नेपालको राष्ट्रिय राजनीतिमा पुरानोको क्रम र नयाँको निरन्तरताको सन्देश सम्प्रेषण गर्न सफल भयो। त्यो विषयलाई अहिले बहसको विषय बनाइएको छ र बन्नु स्वाभाविक पनि हो र त्यसैको वरिपरि रहेर नेकपा एमालेको बैठकमा छलफल, बहस, विवादहरू भए। त्यो पनि द्वन्द्ववादी दृष्टिकोणकै आधारमा भयो। के ठिक के बेठिक भन्ने कुरा, सत्यको अन्वेषण गर्ने कुरा, इतिहासको असल परम्परालाई सही ढङ्गबाट सम्बोधन गरेर जाने सन्दर्भमा नेकपा एमाले जस्तो राष्ट्रिय शक्तिको रूपमा स्थापित भएको पार्टीमा यी विषयहरू छलफलका विषय बन्ने त स्वाभाविक कुरा थियो। त्यस कारणले गर्दाखेरि अहिले सम्पन्न नेकपा एमालेको बैठकले नेपालको राष्ट्रिय राजनीतिका जल्दाबल्दा मुद्दाहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय भूराजनीति र भू राजनीतिसँग अन्तर्सम्बन्धित भएका विषयहरूको बारेमा छलफल गर्दै अगाडि बढेको यथार्थ हो। यसमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी छलफल र बहसको विषयको केन्द्रमा रहनुभयो, यो यथार्थ हो।
जुन आउन दिएन नि पार्टीमा, यसलाई कसरी लिनुभएको छ भन्दा मेरो सोचाइ त्यहाँ हो।
नेपालको संविधान 2072 ले प्रत्यारोपित गरेका मानव अधिकार र स्वतन्त्रताका मुद्दाहरू लोकतन्त्रका सुन्दरता पक्ष हुन्। लोकतन्त्र भनेको व्यक्तिको स्वतन्त्रतासँग अन्तर्सम्बन्धित हुन्छ र राष्ट्रिय स्वाधीनता र स्वतन्त्रतासँग पनि त्यो जोडिएको हुन्छ। त्यसले कुनै व्यक्तिको व्यक्तिगत अधिकारहरू, निजी अधिकार अथवा त्यसको राजनीतिक अधिकार, लोकतान्त्रिक अधिकारलाई बन्याकरण गर्ने छुट नेपालको संविधानले दिएको छैन। त्यसले नेपालको कुनै ऐन कानुनले पनि दिएका छन् र सम्बन्धित पार्टीको विधानले पनि दिएको देखिँदैन। विद्यादेवी भण्डारीले एउटा युवा अवस्थामै उहाँ हुनुहुन्छ, अहिले भर्खर 63-64 वर्षमा रनिङ हुनुहुन्छ।
देशको दुईपटक राष्ट्रपति भएर देशको राजकीय सत्ता शक्ति सन्तुलनको निम्ति रणनीतिक भूमिका खेल्नुभयो। छिमेकी चीन र भारत मैत्री बाह्य सन्तुलनमुखी विदेश नीतिलाई केन्द्रमा राखेर नेपालको भूराजनीतिलाई गहिरोसँग अध्ययन गर्दै शक्ति राष्ट्रहरूलाई पनि सन्तुलनमा राख्दै नेपालको राजकीय सत्ता र कलाको सौन्दर्यलाई थप समृद्ध बनाएर लाने सवालमा उहाँले राष्ट्रपति हुँदा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। त्यो उहाँको क्षमता र त्यो उहाँको चाहिँ राष्ट्रिय शक्तिलाई अब हामीले एउटा कुमारी पूजा जस्तो बन्द कोठामा, बन्द गृह घरमा राखेर चाहिँ संकेन्द्रित भन्दा पनि उहाँको क्षमता र उहाँले प्राप्त गरेको अनुभवलाई राष्ट्रिय राजनीतिको फराकिलो दायरामा लगेर प्रसारित गर्दै उहाँको राष्ट्रिय शक्ति सन्तुलनको राजनीतिक सौन्दर्यलाई को सुगन्धलाई फेरि थप प्रसारित गर्दै फेरि समग्र राष्ट्रिय राजनीतिलाई उज्यालोतर्फ लैजानको निम्ति उहाँका सामर्थ्यहरू, उहाँका विचारहरू, उहाँको गतिशीलताहरू महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने ध्येय र उद्देश्यकै साथ उहाँले आफूलाई सक्रिय राजनीतिमा ल्याउने निर्णय गर्नुभयो। त्यो उहाँको व्यक्तिगत कुरा थियो र स्वाभाविक रूपमा उहाँको व्यक्तिगत निर्णय भए तापनि फेरि उहाँको खेलेको राजनीतिमा खेलेको, यहाँ पार्टीमा हुँदा खेलेका भूमिका र राष्ट्रपति हुँदा खेलेका भूमिका र पूर्व राष्ट्र भइसकेपछि पनि यो बिचमा उहाँले देश विदेशसँग अन्तर्सम्बन्ध स्थापित गर्नको निम्ति खेलेका भूमिकाहरूलाई फेरि पार्टीमा जोडेर अगाडि लान पाइयो भनेर पार्टीका लाखौँ कार्यकर्ताहरू, मदनका शुभचिन्तकहरू, जनताका बहुदलीय जनवादका अनुयायीहरू, सिंह विद्यादेवीलाई आदर्श मान्ने नेता कार्यकर्ता पनि खुसीले दीप प्रज्वलित गरेको यथार्थ हो। र यो यथार्थता बीचमा केही शक्तिहरू खेलेका पनि हुन सक्छन्। विद्यादेवी सक्रिय राजनीतिमा आउँदा नेकपा एमाले थप राष्ट्रिय शक्तिको रूपमा स्थापित हुने कुरा, नेकपा एमाले बोकेका विचारहरू थप सम्प्रेषित हुँदै गएर जनताका मजेरीहरूमा पुग्ने कुरा र यसले समृद्ध नेपाल सुखी नेपालीका युगीन कार्यहरू पुरा गर्ने कुरासँग केही प्रतिपक्ष दलहरू, केही प्रतिक्रियावादी शक्तिहरू, केही विदेशी इन्डो पश्चिमा सांस्कृतिक साम्राज्यवादका शक्ति यो राष्ट्रहरूलाई चित्त नबुझेको हुनसक्छ। त्यस कारणले गर्दा यो वा त्यो कोणबाट विद्यादेवीको सक्रिय राजनीतिको विरोध गरेर उनीहरू अगाडि सरे, उनीहरूले मिडियालाई अगाडि सारे, उनीहरूले नागरिक समाजलाई अगाडि सारे, राजनीतिक दलका नेताहरूलाई अगाडि सारेका हुन सक्छन्। तथापि पार्टी भनेको, राजनीति भनेको विपरीतको एकत्व भएको नाताले स्वाभाविक रूपमा मत मतान्तर हुनुपर्छ र त्यो अन्तर्विरोधको नियम पनि हो। र जीवन्त पार्टी सशक्त रूपमा प्रभावकारी भएर लानको निम्ति त्यो पार्टीभित्र अन्तर्विरोध, विचारधारामा अन्तर्विरोध, सङ्गठनात्मक अन्तर्विरोधहरू, प्रवृत्तिगत अन्तर्विरोध त टक्राइरहन्छन्। त्यसले टक्राइने कुरालाई पनि हामीले स्वाभाविक रूपले लिनुपर्छ। त्यसले हामीले विज्ञानले भन्ने गर्छ नि त, अन्तर्विरोध निरपेक्ष हुन्छ र एकाता सापेक्ष हुन्छ भन्ने कुरा त्यो विज्ञानकै नियमभित्र बसेर विद्यादेवी भण्डारीले सक्रिय राजनीति गर्ने कुरा को उद्घोषण भन्नुहोस्, त्यो उद्घोषण सँगसँगै उहाँका पक्ष र विपक्षमा आएका क्रिया प्रतिक्रिया, यन्त्र विज्ञानले त क्रियाको प्रतिक्रिया जनाउँछ, त्यो क्रियाको प्रतिक्रिया उहाँले राजनीतिमा आउने क्रिया गर्नुभयो, त्यसको प्रतिक्रिया आयो, त्यो स्वाभाविक कुरा पनि थियो। तर तथापि त्यसलाई स्वाभाविक प्रक्रियामा लिएर आएर राष्ट्रिय राजनीतिलाई फेरि सही ट्र्याकमा लानुको निम्ति, राष्ट्रिय एजेन्डामा केन्द्रीय गरेर अगाडि लानुको निम्ति, नेकपा एमालेलाई राष्ट्रिय शक्तिको रूपमा स्थापित गरेर मिसन 84 सफल पुर्याउनको निम्ति विद्यादेवी भण्डारीको नेकपा एमालेभित्रको चाहिँ आगमन र पार्टी सदस्य नवीकरण र सक्रिय राजनीति गर्ने उद्घोष नेकपा एमालेकै हितमा थियो, नेकपा एमालेका कार्यकर्ताको हितमा थियो, नेकपा एमालेको मात्रै होइन सिङ्गो राष्ट्रिय राजनीतिको हितमा थियो, छिमेकी चीन र भारतको हितमा थियो। तथापि यसलाई फेरि कसरी कुन मोडलबाट चाहिँ डिस्टर्ब गर्न सकिन्छ भन्ने कुराहरू भित्र बाहिर चाहिँ फेरि अन्तर्विरोधको रूपमा यसलाई चाहिँ निर्माण गरियो र त्यसले फेरि बहस हुँदै जाँदा पार्टीभित्र चाहिँ तपाईँको यसले चाहिँ राष्ट्रपति आउनु हुने वा आउन नहुने कुरा, बाहिर पनि राष्ट्रपति सक्रियतामा आउन हुने वा आउन नहुने भन्ने कुराले फेरि राष्ट्रिय बहसको विषय लियो। र स्वाभाविक यो बहसको प्रक्रियामा नेकपा एमाले यसलाई चाहिँ मन्थन गरेर, विश्लेषण गरेर, अध्ययन गरेर, अनुसन्धान गरेर, अन्वेषण गरेर फेरि आफ्नो पार्टीको हितमा पूर्व राष्ट्रपतिको आगमनलाई सक्रिय राजनीतिलाई फेरि पार्टीको पुँजीकै रूपमा लिनुपर्ने थियो। दुर्भाग्यवश पार्टीले केन्द्रीय समितिको बैठकसम्म आउँदा पूर्व राष्ट्रपतिले सक्रिय राजनीति गर्न नहुने भनेर उहाँको पार्टी सदस्यलाई फेरि नवीकरण नगरेको, उहाँको पार्टी सदस्य नरहेको भनेर पत्रकार सम्मेलन सार्वजनिक गरेको विषयले फेरि अर्को बहसको रूप धारण गरेको छ। यो के हो त भने द्वन्द्ववादले के भन्छ भन्नुहुन्छ भने अथवा कुनै पनि व्यक्तिको मूल्याङ्कन, राजनीतिक मूल्याङ्कन अथवा सामाजिक मूल्याङ्कन ऐतिहासिक द्वन्द्ववादी भौतिकवादी चेतका आधारमा गर्नुपर्छ। तर कुनै पनि व्यक्तिको वैयक्तिक मौलिक अधिकार, व्यक्तिगत अधिकार, मानव अधिकारलाई कुण्ठित त कुनै पनि देशको लोकतन्त्रको संविधानले गर्न सक्दैन, लोकतन्त्रले गर्दैन, लोकतान्त्रिक परिपाटी दलले गर्न सक्दैन। फेरि उहाँ पूर्व राष्ट्रपति नेपालको मर्यादामा, छैटौँ मर्यादामा हुनुहुन्छ। उहाँले एउटा चाहिँ कुमारी देवी जस्तो एउटा बन्द कोठामा बसेर राज्यको सेवा सुविधा भत्ता लिएर बस्न अलावा त्यो सबै त्यागेर म स्वयं सेवा बन्छु भनेर आउने कुरा त गर्व गर्नुपर्ने विषय हो नि।
त्यो ठिक छ, हो त्यो त उहाँले हो त्यो उहाँले भन्नुभयो पनि, तर एउटा कोणबाट भन्दा जुन एमाले आफ्नो निर्णयलाई पुष्टि गर्दै लेखेको छ, उहाँ राष्ट्रको अभिभावक हो, सेनाको परमाधिपति हो, राष्ट्रिय एकताको प्रतीक हो। त्यस्तो व्यक्ति आएर सामान्य तल्लो स्तरमा नेकपा एमालेको कार्यकर्ता हुने भनेको आइजिपीबाट रिटायर भएको मान्छे म्यादी प्रहरीमा भर्ती हुनु जस्तो हो, फेरि चुनावको लागि गर्ने। त्यो त उहाँकै इज्जतको लागि, राष्ट्रको इज्जतको लागि, गणतन्त्रको इज्जतको लागि पनि उहाँ नआएकै ठिक हो। एमाले ठिक निर्णय गर्यो होइन, संविधानमै नलेखे पनि यो राजनीतिक नैतिकताको विषय थियो, उहाँले चाहिँ रोकेर ठिकै गर्यो भन्ने तर्क पनि छ।
यो तर्क कुतर्क स्वाभाविक हुन्छ। मैले भने त यन्त्र विज्ञानमा क्रिया प्रतिक्रिया हुन्छ हैन, सैन्य विज्ञानमा हमला र रक्षा हुन्छ हैन, गणित अङ्क विज्ञानमा चाहिँ शास्त्रमा चाहिँ धनात्मक ऋणात्मक अङ्क हुन्छ हैन, भौतिक विज्ञानमा चाहिँ धनात्मक ऋणात्मक हुन्छ, राजनीतिक विज्ञानमा वर्ग सङ्घर्ष हुन्छ, उत्पादक शक्ति हुन्छ, उत्पादन सम्बन्ध हुन्छ हुन्छ नि त।
ठिकै हो नि त त्यो। हजुर
त्यसै झैँ राजनीतिक पार्टीभित्र पनि यी अन्तर्विरोध विज्ञानका नियमले पार्टी चल्ने हुनाले स्वाभाविक रूपमा तपाईँले भने यस्ता प्रतिक्रियाहरू पनि छन्, त्यो हुनुपर्छ। सँगसँगै एउटा भोलिन्टियर गर्न आउने मान्छे, एउटा उच्च तहमा बसेको मान्छेले एउटा सांस्कृतिक उच्च आदर्श देखाएर फेरि तल आएर भुइँ मान्छेको भूमिका खेल्छु, राम्रो कुरा हो त। जनताको सेवक बन्छु, जनताका मजेरीहरू धुलो टकटकाउँछु, जनताका शरीरमा लागेका धुलो पखाल्छु, मैल पखाल्छु, समाज बनाउँछु भन्ने कुरा नराम्रो कुरा हो र राम्रो कुरा। भलै पार्टीले अब धेरै बहस गरेर त्यसलाई अहिले केन्द्रीय समितिको बैठकले अब सक्रिय राजनीतिमा आउन नदिने निर्णय गरेको यथार्थ हो। हामी पार्टीको कार्यकर्ता भएको नाताले, शुभचिन्तक भएको नाताले, नेता भएको नाताले हैन, चिन्तक भएको नाताले पार्टीले गरेका निर्णयहरू फेरि हामीले लागू गर्नुपर्छ। हाम्रो विद्या भण्डारीप्रति सदस्यता छ, रह्यो, बहस गरौँ, आज पनि बहस गरे हम, त्यो हाम्रो सदस्यता हो र त्यो हाम्रो आदर्श हो, त्यो हाम्रो मान्यता पनि हो, त्यो हाम्रो राष्ट्रिय राजनीतिको सौन्दर्य पनि हो। त्यो सौन्दर्यलाई जसरी वसन्त सूर्योदयको आलोक शिखामा झलमल्ल दुनियाँमा वसन्त ऋतुले सुगन्ध छर्छ नि, त्यो सुगन्ध त सामान्य पूर्व राष्ट्रपतिले नेकपा एमालेको राजनीतिक सक्रिय राजनीति गरेर छर्न सक्नुहुन्थ्यो, सक्नुहुन्छ, तर अहिले निर्णय त रोकिएको छ। तथापि त्यो रोक्ने कुरा व्यक्तिगत अधिकार, मानव अधिकार विरुद्ध छ, नेपालको संविधान विरुद्ध छ, नेकपा एमालेको विधान विरुद्ध छ। पूर्व राष्ट्रपतिले सक्रिय राजनीति गर्नुहुन्न भन्ने कुतर्क गरेर त्यो मर्यादाका कुरा गर्ने मान्छेहरूले हिजो अन्तरिम कालमा गिरिजाप्रसाद कोइराला राष्ट्र प्रमुख भएर सेनाको परमाधिपति हुनुभएको हो कि होइन? पत्रकार मित्र, याद छ हजुरलाई?
हजुर,
गिरिजाप्रसाद कोइराला प्रधान सेनापति भए, के अरे सेना के अरे सेनाको चाहिँ परमाधिपति भएर राष्ट्र प्रमुख भएर प्रधानमन्त्री पनि राष्ट्रपतिको भूमिका निर्वाह गर्ने मान्छे फेरि नेपाली काङ्ग्रेसको सभापति प्रधानमन्त्री
परमाधिपति। हजुर
हुने। अनि पूर्व राजाले आफ्नो भूमिकाको खोजी गर्दै गर्दा अनि त खबरदार अब तिमी हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा श्री 5 लेख्न पाउनु भनेर राजा सचिवलाई लगेर थुन्ने। राजाले राजनीति गर्ने हो भने अब चाहिँ यो देशको प्रमुख हुनुहुन्छ, राजनीति गरेर दल खोलेर चाहिँ चुनाव लडेर आऊ भनेर चुनौती पनि यिनै दलले दिने। पूर्व राजालाई दल खोल भन्ने, पूर्व राजा पनि त सेनापति हो नि, के अरे परमाधिपति हुन् कि होइन? उनलाई राजनीति खोल्न दलहरूले आह्वान गर्ने। अनि विद्यादेवी भण्डारी पूर्व राष्ट्रपति गणतन्त्रकैलाई सङ्घर्ष गर्दा जेल खाएर त्याग सङ्घर्ष बलिदानको उच्च कोटा चुक्ता गर्दै गर्दै राष्ट्रिय राजनीतिमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्दै उहाँको गणतन्त्रको पहिलो महिला राष्ट्रपति बन्ने कि मान्छे अब फेरि म त्यो सेवा सुविधा दशौँ लाख मासिक सेवा सुविधा राज्यलाई फिर्ता गरेर जनताको करबाट जनताले डिगिटी कुटेर घाँस काटेर दुध बेचेर दही बेचेर घिउ बेचेर राज्यलाई तिरेको कर मलाई चाहिँदैन प्रभु, म जनताको सेवक हुँ, म जनताकै घरमा बस्न चाहन्छु, जनताको सेवा गर्न चाहन्छु, मदन भण्डारीका अधुरा कार्यभारहरू पुरा गर्न चाहन्छु, जनताको बौद्धले जनवादलाई समृद्ध गराउन चाहन्छु, नेकपा एमालेको राष्ट्रिय सौन्दर्य, राष्ट्रिय राजनीतिलाई राष्ट्रिय शक्तिको रूपमा स्थापित गर्दै संसारभरि नेकपा एमालेको छविलाई राम्रो बनाउँछु भन्दै पार्टी राजनीतिमा आउँदा अवरोध गर्ने, यही हो राजनीति, यही हो राजनीतिक स्वतन्त्रता, यही हो स्वतन्त्रता, यही भन्छ जनताको बौद्धले जनवादले, यही हो प्रतिस्पर्धाबाट श्रेष्ठता, यही हो नेपालको संविधान 2072 प्रतिबद्ध गरेको मौलिक अधिकार र वैयक्तिक व्यक्तिगत स्वतन्त्रता कुरो यही हो।
तर पार्टीमा त उहाँको अवस्था त राम्रो रहन्छ नि त होइन? हजुर हजुर,
हुन सक्दैन। हो, भलै निर्णय भएको छ, त्यो निर्णयलाई हामीले मान्नुपर्ने अहिले आवश्यकता छ, किन पार्टी कार्यकर्ताले मान्नुपर्छ।
त्यो त
तर
केन्द्रीय समितिमा उहाँको राम्रो पकड रहन्छ होइन त?
त्यो होइन, केन्द्रीय समितिहरूले के भनेका थिए भने सम्मानीय प्रधानमन्त्री तथा पार्टी अध्यक्ष सर केपी शर्मा ओलीलाई तपाईँ दुईवटा सल्लाह गर्नुहोस्, विद्यादेवी भण्डारी र तपाईँ बिचमा के मिसअन्डरस्ट्यान्डिङ हो? हिजो केपी ओलीलाई घेराबन्दी गरेर माधव नेपाल झलनाथहरूले भुइँमा ढलाउँदै गर्दा आड भरोसा दिए कि विद्या भण्डारी हो कि होइन?
हजुर
केपी ओलीलाई धारी हात लाएर केपी ओलीको राष्ट्रिय राजनीति, केपी ओलीको इतिहासलाई धुलिसात बनाउँदा माधव नेपालहरू लाग्दै गर्दा, प्रचण्डहरू लाग्दै गर्दाखेरि केपी ओलीलाई आड भरोसा सिर्जना गरेर केपी ओलीको शिर झुक्न नदिएकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई आज जुन खालको त्यहाँका केन्द्रीय समितिहरू तपाईँहरू दुईवटा छलफल गरेर निर्णय गरेर आउनुहोस्।
हजुर
अधिकांश केन्द्रीय सदस्य विद्यादेवी भण्डारी विरोधी होइन, मिलेर आउनु, सल्लाह गरेर आउनुहोस्, यो राजनीतिक मुद्दा हो, यसलाई समाधान गर्नुहोस् भन्दा अब के सल्लाहै नगरिकन केपी शर्मा ओलीले एकलोट सम्बोधन गर्नुभयो भन्ने कुरा सुनिन्छ।
हजुर,
शक्तिका अगाडि जो पनि नतमस्तक हुन्छ। एउटा महाभारतमा कहावत छ नि, द्रौपदीको चिरहरण हुँदा दुर्योधनले द्रौपदीको चिरहरण गर्दा भीष्म पितामह पनि टुलु टुलु हेरेर दुर्योधनको नुनको सोझो गर्न विवश भए भन्ने कुरा पाइन्छ नि। अब यो दुर्योधन प्रवृत्ति अथवा भीष्म पितामहहरू नेपालको कुनै पनि राजनीतिक पार्टीमा, नेपालको राष्ट्रिय राजनीतिमा त्यो आवश्यकताको विषय होइन। मेलमिलाप र सहकार्य, एकता र सङ्घर्ष, सङ्घर्ष र सहकार्य हार्दिकतासहित अगाडि बढ्नुपर्ने आवश्यकता हो। नेकपा एमालेलाई बलियो बनाउनको निम्ति विद्यादेवीको आगमनले, उहाँको भोलिन्टियर राजनीतिले, उहाँले कुनै अध्यक्ष खोज्नु भएको थिएन, उहाँले कुनै प्रधानमन्त्री खोज्नु भएको थिएन, उहाँले एउटा म एमालेको सदस्य भएर मर्न चाहन्छु, म नेकपा एमालेको सदस्य भएर समाजसेवा गर्न चाहन्छु, म नेकपा एमाले जनता मदन भण्डारी उहाँकै आफ्नै पतिले निर्माण गरेको नेकपा एमाले, उहाँको पति श्री मदन भण्डारीले प्रतिपादन गरेको जनताको बोधले जनवादलाई अझै समृद्ध बनाएर लान चाहन्छु, म सेविका भएर, सेवक भएर मर्न चाहन्छु, म नेकपा एमालेको सदस्य भएर मर्न चाहन्छु भन्दा एमालेको सदस्य बनेर मर्न नपाइने, नेकपा एमालेको कार्यकर्ता भएर चाहिँ देशको सेवा गर्न नपाइने कुन संविधान लेखेको छ पत्रकार मित्र? तर पार्टीले यो निर्णय संविधान र कानुन विरुद्ध निर्णय गरौँ, त्यो पार्टीको निर्णय सर्वोच्च निकाय हो हाम्रो लागि, त्यो पार्टीले गर्ने निर्णय हामीले लागू। तर समीक्षा त हुन्छ नि, कुनै पनि ग्रन्थ निस्केपछि त्यो ग्रन्थ पढेपछि त समीक्षा त गर्न पाइन्छ। अहिले निर्णय त्यो एउटा ग्रन्थ मान्नुहोस्, निर्णय त कस्तो छ त? निर्णय भन्ने कुराको त रचनात्मक समीक्षा त गर्ने फेरि त्यो मौलिक र दलीय अधिकार हो नि। त्यस कारणले गर्दा विद्यादेवीलाई जुन रोक्ने राजनीतिमा बन्याकरण गर्न कोसिस गरिएको छ, कसैलाई रोकेर रोकिँदैन।
अब
यो एउटा भनाइमा संस्कृतमा भनाइ छ नि, ओम पूर्णमिद पूर्णमिदम पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमदाय पूर्णमेवावशिष्यते भन्छ नि। शून्यबाट शून्य घटाउँदा पनि शून्य, शून्यबाट शून्य जोड्दा पनि शून्य, पूर्ण भन्छ हामीले सनातनले बौद्धिस्टहरूले शून्य भन्ने गर्छन्। विद्यालाई निषेध गरे पनि विद्या भण्डारी, निषेध नगरे पनि विद्या भण्डारी। विद्या भण्डारीको विचार र भावना निषेध हुँदैन। त्यो एउटा पल्लवित भएर नेपालका मजेरीहरूमा आधा आकाश ढाक्ने नारीहरूको हृदयमा विद्या भण्डारी एउटा आदर्श, नारीहरूको हृदयमा मात्रै होइन, समग्र पुरुषहरूको, नेपालको कम्युनिस्ट आन्दोलनको, नेपालको राष्ट्रवादी आन्दोलनको इतिहासमा, वर्तमानमा, भविष्यमा उज्यालो बिहानी मिरमिरी बनेर फेरि विद्या भण्डारीका ती विचारहरू रातो घाम बनेर जन्मनेछन्। त्यसले गर्दा विचारलाई कसैले निषेध गर्न, निर्णयले निषेध हुन्छ, तपाईँ निषेध हुन सक्नुहुन्छ होइन, सिङ्गो ब्रह्माण्डलाई निषेध गर्न सकिन्छ, अणुलाई निषेध गर्न सकिन्छ, विचारलाई निषेध गर्न सकिन्छ। जसले विचारलाई निषेध गर्छु भन्छ नि त्यो मूर्ख हो। त्यसैले हामीले अहिले पार्टीले जे निर्णय गरेको छ त्यो निर्णय अब को वैज्ञानिक कसैबाट जाँचिने काम त अब सुरु भइरहेको छ। आम रूपमा नागरिकले डिबेट गरिरहेको नि अहिलेको मिडियाको युगमा पार्टीभित्र मात्रै पार्टी रहन सक्दैन, पार्टी बाहिर पनि पार्टी छ। आम जनताको साथ सहयोग पनि चाहिन्छ, मतदाताको साथ सहयोग। आज जनताले के भनिरहेको छ, मदन भण्डारीका अनुयायीहरूले मदन भण्डारीलाई त्रिशुलीमा एकाधिकार दलाल पुँजीवाद सांस्कृतिक साम्राज्यवादले षड्यन्त्रपूर्वक जननेता मदन भण्डारीलाई त्रिशुलीमा खसालेर हत्या गरेको, षड्यन्त्रपूर्वक गरिएको हत्याको अझ पनि मदनले न्याय पाउनुभएको छैन, मदनको परिवारले न्याय पाएको छैन। अहिले मदनका परिवारलाई रुवाउने, हेर्नुहोस् त उषा किरणको स्टाटस, यही हो नेकपा एमालेको धर्म, यही हो नेकपा एमालेको नेता कार्यकर्ताको धर्म। यो पार्टी विविधता बिचको एकत्व, सयौँ फुलहरू फुल्न पाउनुपर्छ यो फुलबारीमा, नेकपा एमालेको फुलबारीमा सयौँ फुलहरू फुल्न पाउनुपर्छ। एउटा दुईटा चारवटा मात्रै फुल फुलेर हुँदैन, सयौँ फुलहरू फुल्यो भने बल्ल बगैँचा हुन्छ पत्रकारभित्र। त्यसैले विद्यादेवी यो सयौँ फुलको एउटा माली, पानी हाल्ने माली बन्न, सेवकीय बन्न नेकपा एमालेमा आउनु खोज्नु भएको थियो। कुनै नेताहरूको पद खोज्न आउनु भएको थिएन, कुनै प्रधानमन्त्री मन्त्रीको लागि उहाँ आउनु भएको थिएन। बन्न के ठुलो पद भएको सानो पदमा विश्वका शक्ति राष्ट्रका थुप्रै राष्ट्रपति भएका, प्रधानमन्त्री भएका छन्, मन्त्री भएका छन्। यहीँ पनि मातृका कोइराला राजदूत भएर गएको इतिहास छ। हिजो मन्त्री भएका, सांसद भएका मान्छे आज मेयर भएका छन्, हेर्नुहुन्छ हरेक राजनीतिक पार्टीमा छन्। तल बसेर सेवा गर्न नहुने, एकपटक शिखरमा चढेपछि तल बस्न हुन्न भन्ने हो, यो त सामन्तवादी विचार हो, दलाल विचार हो, यो साम्राज्यवादी विचार हो। जनताको जनवादी विचार, जनताको बौद्धिक जनवादी विचारले त शिखर र भुइँलाई एकनासले बुझ्नुपर्छ भन्छ। त्यस कारणले गर्दा विद्यादेवीको भण्डारीको राजनीति उहाँको व्यक्तिगत कुरो मात्रै थिएन, सिङ्गो राष्ट्रिय राजनीतिको चासो र सरकारको विषय हो। त्यो विषयलाई अहिले नेकपा एमाले निर्णय गरेर रोकेको छ पार्टी राजनीति गर्नको निम्ति।
अब कसरी
अब यो निर्णय नै अन्तिम निर्णय होइन।
अब कसरी बढ्नुहुन्छ
नेकपा एमालेको विधान महाधिवेशन भदौको 20-22 तिर हुँदैछ काठमाडौँमा। यो त केन्द्रीय समितिले एउटा प्रस्तावना आएको प्रस्ताव उताको धारणा निर्णय गरेको न हो, अन्तिम निर्णय यो त होइन। अन्तिम निर्णय गर्ने सर्वोच्च निकाय भनेको दोस्रो विधान महाधिवेशन हो। त्यहाँ देशभरिका क्रान्तिकारी जननेता मदन भण्डारीले उत्पादन गर्नुभएका लाभाहरू, क्रान्तिकारी योद्धाहरू झोला बोकेर, मदनको विचार हालेर झोलामा जब जब बोकेर आउँदैछन्। नेपाली समाजको सामाजिक न्याय र सांस्कृतिक रूपान्तरणको निम्ति नेकपा एमालेको एउटा चाहिँ राजनीतिक सौन्दर्यको थप समृद्धिकरणको निम्ति एउटा उज्जवल भविष्यको सपना बोकेर त्यो महाधिवेशन आउने हजारौँ कार्यकर्ता जो प्रतिनिधि भएर आउनुहुन्छ नि, ती प्रतिनिधिको हातमा छ सम्पूर्ण कुराहरू।
भनेपछि विधान महाधिवेशन चाहिँ उल्टा।
प्रतिनिधिले चाह्यो भने यो केन्द्रीय समितिले गरेका निर्णयहरू करेक्सन गर्न सक्छ, गर्नुहुन्छ पनि, करेक्सन हुन्छ पनि।
हजुर हजुर
यो केन्द्रीय समितिले गरेका सबै निर्णय हुबहु पास हुँदैन। त्यस कारणले गर्दा त्यो सार्वभौमिक थलोमा हामी जाँदैछौँ, त्यहाँ बहस हुन्छ, हामी स्वस्थ बहस गर्छौँ।
हजुर हजुर
हामी कसैलाई केपी ओलीलाई पनि अपमान गर्दैनौँ, अन्य कुनै नेतालाई अपमान गर्दैनौँ, विद्या भण्डारीलाई पनि अपमान नगर विचारधारात्मक सङ्घर्षमा मैत्रीपूर्ण सङ्घर्ष गरेर, विचारधारात्मक सङ्घर्ष गरेर के ठिक के बेठिक भन्ने कुरा राम्रो घनीभूत छलफल गरौँ, सत्य तथ्यको आधारमा बहस गरौँ, वैज्ञानिक आधारमा बहस गरौँ, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिलाई हेरेर बहस गरौँ, भूराजनीतिक जटिलतालाई हेरेर अध्ययन गरौँ, वस्तुगत परिस्थितिको ठोस विश्लेषण गरेर अध्ययन गरौँ र ठिक बेठिक छुट्याउँ।
हजुर
मित्रहरू, हामी केही एकाध नेताहरूको ताबेदारी गरेर, केही व्यक्तिहरूको चाहिँ स्वार्थपूर्तिको निम्ति सिङ्गो कम्युनिस्ट आन्दोलनको केन्द्र नेकपा एमालेलाई एउटा सुन्दर र फराकिलो दायराबाट बन्ध्याकरण गर्न पाइँदैन भन्ने कुरा त्यति बेलाका प्रतिनिधि विधान महाधिवेशनमा आउने प्रतिनिधिहरूले बहस गर्नेछन् र एउटा निचोड निकाल्नेछन्। त्यो निचोड नेकपा एमालेको विधानको सन्दर्भको फाइनल हुनेछ। तथापि त्यति मात्र होइन, फेरि 11औं महाधिवेशन 5-7 महिना एक वर्षपछि हुँदैछ। त्यो महाधिवेशन नेकपा एमालेको 11औं महाधिवेशनमा फेरि त्यस्तै क्रान्तिकारी योद्धाहरू, नेकपा एमालेका हस्तीहरू, योद्धाहरू, नेता कार्यकर्ताहरूको ठुलो एउटा उत्सवमय भेला हुन्छ। त्यो बेलाले कम्युनिस्ट आन्दोलनको इतिहासको गहिरो समीक्षा गर्छ, नेपालको राष्ट्रिय राजनीतिको समीक्षा गर्छ र त्यहाँ पनि विद्यादेवीको भण्डारीको सक्रिय राजनीतिको बारेमा बहस हुन्छ र त्यो महाधिवेशनले फेरि अर्को निर्णय गर्छ। यदि विद्यादेवी भण्डारीलाई ती सार्वभौम प्रतिनिधिहरू आफ्नो विवेक प्रयोग नगरेर, विवेक बन्धकमा राखेर, निज सत्ता स्वार्थ र वैयक्तिक स्वार्थको निम्ति केन्द्रित भएर फराकिलो ढङ्गबाट नहेरिकन सङ्कीर्ण राजनीति र गुटगत मानसिकताबाट ग्रसित भएर कुनै डिसिजन गर्यो भने गरे पनि ठिक छ, विद्यादेवी भण्डारीको पार्टी राजनीति नेकपा एमालेमा नहोला त्यति बेला। तर उहाँले राष्ट्रिय राजनीतिको चिन्तन मनन अध्ययन गर्ने कुरा, राष्ट्रिय राजनीतिलाई अन्तर्राष्ट्रिय शक्ति सन्तुलनसँग मिलाएर लाने कुरा, छिमेकी चीन र बाह्य भारत मैत्री बाह्य सन्तुलन विदेश नीति गरेर नेपालको गरिबीलाई उन्मूलन गर्नको निम्ति, नेपालको राष्ट्रिय पुँजीको विकास गर्नको निम्ति, नेपालको राष्ट्रिय एकताको सौन्दर्यलाई थप पल्लवित गराएर अगाडि लानको निम्ति विद्यादेवीका मुखहरूमा कसैले टेप लगाएर टेप लागिन्छ र लागिन्न।
भिन्दै भिन्दै पार्टी त बनाउनुहुन्न।
त्यसैले बनाउनुहुन्न। नेकपा एमाले यो पार्टी भनेकै मदन भण्डारीले निर्माण गरेको पार्टी हो। नेकपा मदन भण्डारीको विचारले एउटा चाहिँ मार्गनिर्देशित भएको पार्टी किन फुटाउनु पर्यो? विद्या भण्डारी पार्टीभित्र भए पनि विद्या भण्डारी, पार्टी बाहिर भए पनि विद्या भण्डारी। विद्या भण्डारीप्रति केही मान्छेहरूका गिद्धे दृष्टिहरू होलान्, उहाँलाई छोकेर कसैका रोटीहरू सेक्ने दाउ होला, सेक मन्त्री खाऊ, पद खाऊ, पद के के हुन्, कुनै त लोभ लालचको विषय होइन। तर राष्ट्रिय राजनीतिको आवश्यकता र राष्ट्रिय कारोबारहरू पुरा गर्ने सन्दर्भमा विद्या भण्डारीले स्पष्ट रूपमा दीर्घकालीन प्रकृतिका मूर्त राष्ट्रिय एजेन्डासहित नेपालको नेकपा एमालेको सक्रिय राजनीति, राष्ट्रिय राजनीतिमा सक्रिय बन्ने कुरा जुन उद्घोष गर्नुभयो, जुन विषय अगाडि सार्नुभयो, ती विषय आज राष्ट्रका सम्पत्तिको रूपमा रहेका छन् र भोलि पनि रहन्छन्। त्यस कारणले गर्दा उहाँले खेल्ने राष्ट्रिय भूमिका, उहाँले खेल्ने नेपालको हितका भूमिका, उहाँले खेल्ने यो गरिबीबाट उन्मुक्ति दिएको होइन भन्छ नि सकिँदैन। अयम निज परिवेती गणना लघुचेत साम उदार चरितानातु वसुधैव कुटुम्बकम, यो तेरो यो मेरो भन्ने त निज चरित्र भएका मान्छेहरू, तँलाई आउन दिन्छु तँलाई आउन दिन्न, यो मेरो पार्टी हो तेरो होइन, तैँले यति पटक राष्ट्रपति भइस् अब खानु पाइन्न भन्ने त निज चरित्र भएका मान्छे, निज सोच भएका मान्छेहरू, उदार हृदय भएकाहरूको निम्ति यो संसार एउटै घर हो भन्ने हाम्रो त सनातनी मान्यता। विद्यादेवी भण्डारी त उदार हृदय भएकी एउटा उदार हृदयकी खानी हो। उहाँको लागि यो दुनियाँ कम्युनिस्ट आन्दोलन उहाँको परिवार हो, त्यो परिवारकी सदस्य हो उहाँ। त्यस कारणले गर्दा उहाँको निम्ति कुनै नेताप्रति पूर्वाग्रही छैन, कसैलाई चाहिँ निषेधको राजनीति उहाँमा छैन। त्यस कारण उहाँलाई चाहिँ देखेर कोही डराएका छन् भने ती इन्डो पश्चिमा सांस्कृतिक साम्राज्यवादका एजेन्टहरू डराएका छन्, नेकपा एमाले भित्रका कार्यकर्ता डराएका छैनन्, नेकपा एमालेका नेतृत्व डराएका छैनन्। भले बैठकमा कुन तहबाट बहस गरे, छलफल गरे, त्यो एउटा पाटो छ, उनीहरूले मिलाएर जाउन् नेताहरू भन्ने कुराको सम्बोधन गरे, तर व्यवहारमा त्यो देखिएको छैन। फेरि पनि कार्यकर्ता, नेकपा एमालेका नेता कार्यकर्ताहरू सत्यबाट, व्यवहारबाट सत्यको खोज गर्ने प्रक्रियामा निरन्तर वैचारिक बहसमा छौँ। हामी स्वस्थतापूर्ण ढङ्गले नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओली, प्रमुख नेताहरू विद्यादेवी भण्डारी, सर्वोच्च नेता, राष्ट्रको सर्वोच्च नेता विद्यादेवी भण्डारी लगायतका सबै नेताहरू मिलेर अब यो देशको बिग्रदो परिस्थितिलाई सम्हाल्नको निम्ति होइन, जब जब चाहिँ अन्याय, अत्याचार, दमन, शोषण, व्यभिचारले सीमा नाग्दै जान्छ नि, त्यति बेला रणचण्डी प्रवाह भएर आउने, नरदेवी प्रवाह हुने नेपालको कल्चर हो नि। त्यो कल्चरमा त अब त्यो व्यभिचारबाट मुलुकलाई मुक्त पार्नको निम्ति नेपालमा न्याय र मुक्तिको झन्डा फरफराउनको निम्ति, राष्ट्रिय एकताको राष्ट्रिय सौन्दर्य स्थापित गर्नको निम्ति विद्यादेवी भण्डारी त आइसक्नुभयो, उहाँ कसरी ब्याक हुनुहुन्छ?
हजुर। अनि
त्यसले पार्टीको आवरण भए पनि नभए पनि उहाँले सिङ्गो नेपालको राष्ट्रिय राजनीतिको नेतृत्व गर्नुहुन्छ, गरिरहनु भएको छ, उहाँ निरन्तर अगाडि बढ्नुहुन्छ।
हजुर, उहाँमा के नयाँ छ त? जनताको बहुदलीय जनवाद हो जुन अहिले नेकपा एमाले अँगालिरहेको छ, केपी ओली पनि त्यसमै हुनुहुन्छ। विद्या भण्डारी आए पनि गर्ने त त्यही हो नि त, जनताको बहुदलीय जनवाद होइन। भिन्न उहाँ आउँदा कुनै चमत्कार हुन्छ?
छ।
के चमत्कार हुन्छ?
विद्यादेवी भण्डारीले राष्ट्रिय जनताको बहुदलीय जनवादको समृद्धिकरणको कुरा त गरिरहनु भएको छ र जबजलाई व्यवहारबाट सत्यमा रूपान्तरण गर्ने कुरा त गरिरहनु भएको छ, त्यो त सैद्धान्तिक विषय भयो।
हजुर
सँगसँगै उहाँले राष्ट्रिय एकता र राष्ट्रिय सौन्दर्यको कुरा गरिरहनु भएको छ।
हजुर,
नेपालमा विविधता बीचको एकत्वको, नेपालको मौलिक चरित्र भएको नेपाली समाजको भूधरातले यथार्थ र भूराजनीति र भूराजनीतिलाई सही ढङ्गले सम्बोधन गरेर छिमेकी चीन र भारतलाई स्वतन्त्र नेपालको राष्ट्रिय राजनीतिलाई नयाँ चिरामा लानुपर्छ भन्ने सन्देश र एजेन्डा पनि उहाँले बोकेर आएको हुनाले अन्य दलहरूको अन्य नेताहरूको तुलनामा उहाँले राष्ट्रिय एजेन्डा फरक ढङ्गले बोकिरहेको सन्दर्भमा त्यसलाई फरक कोणमा हामीले बुझ्नुपर्छ भन्ने कुरा हो।
विदेशीको इसारामा उहाँ आउँदै हुनुहुन्छ भन्ने पनि छन् कतिपय चाहिँ।
विदेशीको इसारा त यसो छ, हेर्नुहोस्, अहिलेको भौमण्डलीकृत पुँजीवाद छ अहिले, होइन? हामी त भौगोलिक पुँजीवादका विरोधी हौँ, हामी समाजवादका आधार निर्माण गर्दै जाने जनताको बहुदलीय जनवादको जगमा भन्ने कुरा छ, होइन? त्यस कारणले अहिले त कुनै पनि, चाहे अमेरिका भन्नुहोस्, चाहे रुस भन्नुहोस्, चाहे चिन, चाहे कुनै अन्य कुनै शक्ति राष्ट्र, अन्य राष्ट्रहरूको अन्तर सम्बन्ध बिना चलेको त देखिएन नि। हिजोको जस्तो एकाधिकारी दलाल पुँजीवादको अवस्थाको चरण त रहेन त। अहिले उनीहरूले पनि भौगोलिकरण भनेर कनेक्सन जोड्ने प्रक्रिया अगाडि बढायो भने नेपाल त विशाल दुई महाशक्ति भारत र चिनका बिचमा दुईवटा शक्ति राष्ट्रलाई सन्तुलनमा राखेर नजानियो भने अनि एउटा पक्षको चाहिँ पक्षधरता लिएर जाने हो भने नेपालको राजनीतिलाई सही ढङ्गले सम्बोधन गर्न सकिन्छ भन्ने लाग्छ पत्रकार मित्र? सकिँदैन। विद्यादेवी भण्डारीले छिमेकी महाशक्ति राष्ट्र चिनका सी जिनपिङसँग उहाँको उत्तिकै व्यक्तिगत पनि घनिष्ठ राजनीतिक सम्बन्ध छ, भारतका नरेन्द्र मोदीसँग उत्तिकै सम्बन्ध। यो दुईवटा देशका बिचको चाहिँ एउटा पुल बनाएर नेपाललाई एउटा समृद्धिको मानक पस्काउन पर्छ र दुवै शक्ति राष्ट्रको पुँजीलाई नेपालको हित अनुकूल बित्याएर नेपालको गरिबी उन्मूलन गरेर नेपाली जनताको समृद्धिको मानकको एउटा एजेन्डा त उहाँले त अगाडि सारेको हुनाले उहाँ फरक हुन्छ। यस कोणले कतिपयले उहाँलाई चिनिया परस्त भन्ने गर्छन्, होइन? कतिपयले के भन्ला त आफ्नो उहाँको चिनसँग गर्ने नेपालका राजनीतिक दलहरू इन्डो पश्चिमाको एउटा तलुवा चाट्ने भूमिकामा जाने कतिपय सन्दर्भमा, सबै त होइन। तर नेकपा एमाले सधैँ राष्ट्रियता जनता जनविकास, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सधैँ राष्ट्रियता जनता जसरी विद्यादेवीले राष्ट्रियताको झन्डा बोक्नु त्यही लेभलको झन्डा त केपी ओलीले पनि बोक्नु आएको छ। यी दुईवटा झन्डा मिलाएर अब नेपालको समृद्धि यात्रा गऱ्यो भने त हो नि हाम्रो चाहना हो। भले त्यो एउटा चाहिँ बाँकी अधुरा कार्यभारको रूपमा रहेका छन्, तर विद्यादेवीलाई चाइनासँग जोड्ने कुरा त फेरि चिनिया नेताहरूसँग विद्याको घनिष्ठता अस्ति भर्खर देख्नु पूर्व राष्ट्रपति भएपछि उहाँ राजकीय पूर्व कुनै पनि देशको राष्ट्र प्रमुख सरहको सम्मान दिएर चिनियाले सम्मान गर्यो। बाहिर देखिने गरी चाहिँ उपराष्ट्रपति चिनिया उपराष्ट्रपतिसँग त्यहाँका विदेश मन्त्री प्रधानमन्त्रीसँग भेटघाट भयो। नदेखिने गरी अनसिन रूपमा चाहिँ चिनिया राष्ट्रपतिसँग पनि डाइलग गरेर उहाँ आउनुभएको छ। एउटा स्पष्ट रूपमा महाशक्ति राष्ट्रको सन्देश, चिनको नेपालप्रतिको सकारात्मक चासो र सरकार छ। भारतीयहरूको अलि सकारात्मक चासो देखिन्छ, तर पनि पछिल्लो समय भारतीयहरूको करेक्सन हुँदै गइरहेको जस्तो देखिन्छ। भारतीय नरेन्द्र मोदीसँग विद्यादेवी भण्डारी उत्तिकै राम्रो सम्बन्ध छ। त्यहाँदेखि नेपालका भएका नेता राजनीतिक पार्टीहरू, नेपालका पूर्व राष्ट्र पूर्व प्रधानमन्त्री र मन्त्रीहरूमध्ये सबै देश शक्ति राष्ट्रहरूसँग सन्तुलित सम्बन्ध बनाएर जान सक्ने क्षमताको नेत्री विद्यादेवी भण्डारी मात्रै देखिनु भएको छ आजको विधा हेर्दाखेरि। अन्य पनि हुनुहुन्छ, तर यसै यो कारणले गर्दा एक थरी मान्छेले के भन्छ विद्या चिनकी मान्छे होइन, चिनिया पछि वाम एकताका कुरा गरेर यिनी पश्चिमा सांस्कृतिक साम्राज्यवाद, नेपालको वामपन्थी समाजवादी आन्दोलन धराशायी होस्, दलाल पुँजीवादको एमसिसीको इन्डो पेसिफिक सैन्य अखडाको केन्द्र नेपाल बन्नुहोस् भन्ने ती कामना गरेका चाहिँ नेपाली टोपी लगाएका दलालहरू भन्नुहुन्छ विदेशी शक्ति केन्द्रहरूले त्यो खालको विद्यादेवीलाई चाइनासँग जोडेर फेरि विद्याको राजनीतिलाई कमजोर पार्न सकिन्छ कि भन्ने परपञ्च गरेका हुन्। र विद्यादेवी न कुनै अमेरिकाको विरोधी हो, न युरोपको विरोधी हो, न भारतको विरोधी हो, न चिनको विरोधी हो। सबैलाई मिलाएर जानुपर्छ र नेपालले असंलग्न परराष्ट्र नीतिको जगमा, पञ्चशील सिद्धान्तको जगमा नेपालको समृद्धिको यात्रा पस्कने दीर्घकालीन राष्ट्रिय एजेन्डा बोकेर मूलत छिमेकी चीन र भारतलाई सन्तुलनमा राखेर बाहिर शक्ति राष्ट्रहरूसँग पनि मित्रवत सम्बन्ध गरेर जानुपर्छ। यो एजेन्डा मेरो हो छ र म यसरी चाहिँ नेपालको वर्ग मुक्तिको सामाजिक न्यायको झन्डा रथ म अब हाँक्छु भनेर उहाँ आएको अवस्थामा अहिले यो राष्ट्रिय बहसको विषय बनेको छ। यस अर्थमा विद्यालय कहिले कतापट्टिको आरोप कहिले कतापट्टिको आरोप होइन। हामी कहिले चीन परस्त भएर भारतको विरोध पनि हामी गर्दैनौँ, हामी भारत परस्त भएर चीनको विरोध, हामी भारत र चीनलाई सँगसँगै लिएर नेपाल भारत र चीनलाई जुन एउटा पुलको रूपमा र सार्वभौम राष्ट्रको रूपमा, अखण्ड राष्ट्रको रूपमा, सार्वभौम राष्ट्रको रूपमा चाहिँ लाने र उनीहरूका चाहिँ पुँजी प्रविधिहरूलाई नेपालको हित अनुकूल विद्याएर नेपालको समृद्धि गर्ने भन्ने विद्यादेवीको एजेन्डा हो। त यो एजेन्डा तर्सेका विशेष गरेर अमेरिका युरोपियनहरूले विद्यादेवीलाई यो वा त्यो कोणबाट यहाँका मिडियाहरू प्रयोग गरेर, यहाँका नागरिक समाज बुद्धिजीवीहरू प्रयोग गरेर, नेताहरू प्रयोग गरेर विद्यादेवीलाई प्रहार गर्ने काम गर्यो। तर सूर्यलाई हत्केलाले छेकेर छेकिन्न भने जस्तै विद्यादेवीको राष्ट्रिय राजनीतिक यात्रालाई कसैले छेकेर छेकिन्न।
हजुर, अलि फरक प्रसङ्गतर्फ जाउँ। यो 2083 सालमा मदन भण्डारीको हिरक
जयन्ती
जयन्ती मनाइँदैछ र त्यसमा यहाँ मूल समारोह समितिमा पनि हुनुहुन्छ, त्यसको तयारी कसरी भइरहेको छ? यो मदन भण्डारी फाउन्डेसन एमालेकै एउटा भित्र चाहिँ विद्या भण्डारीले भिन्दै पार्टी जस्तो एउटा समानान्तर गतिविधि गरिरहेका छन् भनेर पनि आरोप छ। यी विषयमा के छ यहाँ?
यो मदन भण्डारी फाउन्डेसन एउटा सामाजिक संस्था हो। यो मूल नेकपा एमालेका नेतृत्वहरूले मूलत केपी शर्मा ओलीकै नेतृत्वमा, विद्यादेवी भण्डारीकै नेतृत्वमा खोलिएको संस्था हो र यसको संरक्षक अहिले केपी शर्मा ओली नै हुनुहुन्छ। मदन भण्डारी फाउन्डेसन यहाँलाई म स्मरण गराउन चाहन्छु। मदन भण्डारी फाउन्डेसनले जहिले पनि मदनका विचारहरूको परिचर्चा गर्यो, मदनका विचारहरूलाई सम्प्रेषित गर्ने कुरा गर्यो र पार्टीलाई पनि यसले ब्याकअपको इन्टेलिजेन्ट एउटा बौद्धिक अर्गनाइजेसनको रूपमा रहेर पार्टीलाई पनि यसले ब्याकअपको भूमिका निर्वाह गरेको यथार्थ हो। र मदन भण्डारी फाउन्डेसन मात्र ओलीजीले लगायतका नेताहरूले देशभरि आफ्नो एउटा राजनीतिक प्रभाव विस्तार गरेर म केपी ओली प्रधानमन्त्री र पार्टी अध्यक्ष बन्ने आधार निर्माण गरिदिएको संस्था पनि मदन भण्डारी फाउन्डेसन हो। म झुट बोलेको छैन है, अनुसन्धानले बताउँछ पत्रकार मित्र। तर आज पछिल्लो समय कतिपय नेताहरूलाई के लागेको हुन्छ, हामी मदनभन्दा माथि उठ्यौँ, मन्त्री भएका छन्, प्रधानमन्त्री भएका छन्, होइन? अब मदन त मन्त्री पनि हुनुभएको थिएन, प्रधानमन्त्री सांसद मात्रै हुनुभएको थियो, एउटा देशभक्त विचारक नेता हो, उहाँलाई चाहिँ षड्यन्त्रपूर्ण ढङ्गले साम्राज्यवादीहरूले दलालहरूले हत्या गरे, होइन? अब मदन भण्डारीभन्दा हामी माथि उठ्यौँ भन्ने भरम छ एक थरी नेताहरूलाई। ती जो जोसम्म त्यो भरम छ नि, तिनीहरूको त्यो भरम भनेको शीतको थोपा जस्तै हो। बिहान शीतको थोपा हुन्छ नि, घाम लागेपछि हराउँछ। अब मदन भण्डारीसँग यिनी कसै कुनै नेताको तुलना हुन्छ? हुन्छ? विचारक जनताको बदलका प्रणेता, अहिले नेकपा एमालेको मार्गदर्शक सिद्धान्त मार्क्सवाद, लेनिनवाद र मदन भण्डारी मार्गदर्शक सिद्धान्तकार हाम्रा। अनि अहिले कति बेला लाग्छ अब मदन भण्डारी माथि उठ्यो, अब मदन भण्डारीलाई किन मान्नु पऱ्यो, जहाँ 25 41 वर्ष उमेर, हामी त ठुल्ठुलो उमेरका भयो भन्ने भरम पनि हुनसक्छ, नहोला पनि नहोला। तर त्यो भरम केपी ओलीलाई छैन। किन केपी ओलीलाई किन छैन भने केपी ओलीलाई लिनु खानु केही पनि छैन। केपी ओली त मदन भण्डारी फाउन्डेसनलाई ब्याकअपको रूपमा लिएर चाहिँ माधव नेपालहरूका चाहिँ फटाइ र दुष्टताका विरुद्ध लड्नुभयो र त्यो कम्युनिस्ट आन्दोलनलाई सही ट्र्याकमा लानुपर्छ भनेर एउटा चाहिँ नयाँ खालको ब्याकअपको भूमिका खेलिरहेको चाहिँ मदन भण्डारी फाउन्डेसनको अहिले पनि संरक्षकको रूपमा केपी ओली नै हुनुहुन्छ। तर पछिल्लो समय यो विद्यादेवी सक्रिय राजनीति आउनु भनिसकेपछि एक खालका मान्छेहरू मदन भण्डारी फाउन्डेसन तर्सिन लागेका छन्। मदन जयन्ती मनाउने कुरा, अब मदन भण्डारीकासँग सम्बन्धित कामहरू गर्दाखेरि ल यो त विद्या भण्डारीको अब चाहिँ एउटा शक्ति हो, उनको हो, यो त अब यसमा हामी बस्न हुन्न भन्ने खालको त्रासले कति बेला सताएको हुनसक्छ। त्यो गलत कुरा हो। यो हाम्रै पुँजी हो, विद्यादेवी पनि हाम्रै पुँजी हो, केपी ओली हाम्रै पुँजी हो, मदन भण्डारी फाउन्डेसन हाम्रै पुँजी हो, नेकपा एमाले हाम्रै पुँजी हो, नेपालमा जति पनि सामाजिक न्याय रूपान्तरण काम गर्ने संस्था छन् ती सबै हाम्रा पुँजी हुन्, राष्ट्रका पुँजी हुन्, तर्सिनु पर्दैन। त्यसैले यो मदन भण्डारीको हिरक जयन्ती मनाउने 75औँ वर्ष आउने 83मा हुँदैछ। त्यो 75औँ वार्षिक जन्म जयन्ती मनाउने सन्दर्भमा पार्टीले पनि एउटा छुट्टै कार्यक्रमहरू बनाउला। विगतदेखि जननेता मदन भण्डारीको जन्मजयन्ती मनाउने कुरा मदन भण्डारी फाउन्डेसनले गर्दै आइरहेको सन्दर्भमा यसपटक पनि मदन भण्डारी फाउन्डेसनले मदन भण्डारीको हिरक जयन्ती मूल समिति बनाएको छ जयन्ती उत्सव मनाउनको निम्ति। त्यसमा डोलमणि पूर्व मुख्य सचिव यहाँको उहाँको संयोजक हुनुहुन्छ, सामान्य मुख्यमन्त्री हुनुहुन्थ्यो
मुख्यमन्त्री डोलमणि पौडेल,
डोरमणि पौडेल चाहिँ संयोजक हुनुहुन्छ र त्यसको संरक्षक रूपमा विद्यादेवी भण्डारी हुनुहुन्छ। हामी त्यसको एउटा समितिमा हामी पनि छौँ। थुप्रै नेता, विभिन्न सङ्घ संस्थाका डाक्टर, बुद्धिजीवी, प्राध्यापक, कवि, कलाकार, राजनीतिक कर्मीहरू सबै त्यसभित्र हुनुहुन्छ, होइन? त्यहाँ अब यसलाई फेरि के गरियो त भन्दा यो घोषणा केही समय अगाडि, यो 5-7 दिन अगाडि घोषणा गरियो। गरिसकेपछि अब अहिले चाहिँ विद्यादेवी सक्रिय राजनीति आउँदाखेरि नेकपा एमाले रोक्नुपर्छ, रोक्नुहुन्न भन्ने डिबेट चलिरहेको बेलामा नेकपा एमाले कतिपय नेता कार्यकर्ताहरू तर्सिए, हाम्रा पनि नाम परेपछि ल यिनीहरू चाहिँ यता रहेछन् भन्ने दृष्टिकोणले केही फोनहरू मलाई पनि आएका हुन्, के हो कसो हो तपाईँको भन्ने टाइपको, होइन? अब हामी त जननेता मदन भण्डारीको हिरक जयन्ती मनाउने भनेको के त पार्टीले निर्णय गर्नु मनाउनु हुन्न निर्णय गर्नु पर्छ। पार्टीकै मार्गदर्शक सिद्धान्त, पार्टीकै नेता प्रणेता विचारको प्रणेताको बारेमा हिरक मनाउने कुरा, त्यहाँ बस्ने कुरा कसैको सोधपुछको विषय त हुनुहुन्थेन नि, सबैले साथ दिनु पर्थ्यो। त विद्यादेवीले सार्वजनिक रूपमै भन्नुभयो त्यहाँ फलाना नेतालाई राख्छु भन्दा फलाना नेतालाई राख्छु भन्दा हुन्न भन्नुभयो, हुन्न भन्नुभयो, हुन्न भन्नुभयो भन्ने। अब को कोले हो त हुन्न भनेको, हुन्छ भनेको को कोले हो त हामीले जाँदैन। हामीलाई एउटा स्वतन्त्र जननेता मदन भण्डारीको बारेमा मैले 3वटा किताबको रिसर्च अध्ययन अनुसन्धान गरेर जनताको बोधले जनवादको बारेमा जबजको सौन्दर्य चिन्तन, कला साहित्य मदन भण्डारी, जबजको सौन्दर्य साहित्य विमर्श लगायतका थुप्रै किताबहरू पनि निकालियो र थुप्रै मैले अर्को मदन र राष्ट्रियता भन्ने किताब पनि मैले प्रकाशन गर्दै त्यसको होमवर्क गरिरहेको छु। र त्यो चाहिँ मदन भण्डारीको 75औँ वार्षिक जन्मजयन्तीमा विमोचन लोकार्पण गर्ने कार्यक्रम छ। त्यस कारण हामीलाई त्यहाँ राख्नु भएको छ। मदनको विचारलाई फैलाउनुको निम्ति मैले पनि आफ्नो आफ्नो भूमिका खेलेको सन्दर्भले गर्दा त्यहाँ राख्नुभएको। कतिपय मान्छेलाई त्यो त्रासको विषय, यो त्रासको विषय भन्नु। अब हामी एकता सङ्घर्ष रूपान्तरणको अविच्छिन्न श्रृङ्खला अगाडि नेकपा एमाले राष्ट्रिय शक्ति निर्माण गर्ने, समृद्ध नेपाल सुखी नेपालीका सपना केपी ओलीले देख्नु भएको छ नि, त्यो केपी ओलीका सपना देखेको सपनाहरूलाई पुरा गर्नु जनताको बोधले जनवादको जगमा मात्रै सम्भव छ। त्यसैले विद्यादेवी भण्डारीलाई टाढा राखेर पनि होइन, केपी ओलीलाई टाढा राखेर पनि होइन, हामी सबै मिलेर यो घर परिवारभित्रको कुराहरू अझै पनि छलफल बहस गरेर मिलाएर एकताका साथ, एक माना एकताका साथ राष्ट्रिय एकताको निर्माण गर्नको निम्ति हामी अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भ छ। र मदन भण्डारीको 75औँ जन्म जयन्ती भव्य रूपमा प्रत्येक नेपालका घर घरमा मदन भण्डारीका फोटाहरू पुर्याउने, प्रत्येक घर घरमा मदन विचार पुर्याउने, प्रत्येक टोल टोलमा मदन विचारको बारेमा परिचर्चा विमर्श गर्ने योजना यो हिरक जयन्ती मूल समारोह समितिले बनाएको छ र बनाउँदै पनि छ र हामी बनाउँछौँ र त्यसलाई बनाएर चाहिँ देशभरि मदन भण्डारीलाई व्यापक गरेर केही नभएको बिपीलाई महामानव भन्छन्। हेर्नुहोस् के छ बिपीको र मदन भण्डारी त विचारकै हो नि त। यो भारतीय चाहिँ तपाईँको सोसलिस्ट पार्टीका चाहिँ विचारहरू ल्याएर काङ्ग्रेस गठन गर्ने, के राममनोहर लोहिया जयप्रकाश नारायणको विचार ल्याएर प्रजातन्त्र समाजवाद भन्ने काङ्ग्रेसको नेता बिपी महामानव, हाम्रो मदन भण्डारी नेपालको भूराजनीति भूराजनीतिले यथार्थलाई संरक्षण गरेर 90को दशकमा एउटा नयाँ कम्युनिस्ट आन्दोलन मार्क्सवादको सृजना विकास गरेर दुनियाँलाई नयाँ विचार दिने विचारक मदन भण्डारी जनताको बहुदलीय जनवादलाई अब तपाईँको हामीले अब चाहिँ प्रसारित गर्न जाने सवालमा यहाँ चाहिँ यताउति गर्ने कुरा अब हामी कसैलाई पनि छुट छैन, हामी मिलेर जान्छौँ। नेकपा एमाले भित्रको केही विचारधारात्मक सङ्गठन अन्तर्विरोधले नेकपा एमाले कमजोर हुँदैन र यो कमजोर यो अन्तर्विरोधको छिद्रमा छिरेर नेकपा एमाले तहसनहस पार्छु भनेर कसैले सोचेको त्यो दिवा सपना हो। पहाडमा टाउकोले ठोक्काए जस्तै पहरामा कि पहरामा कसैले टाउकोले पहर फुट्नेवाला छैन। हेर्नु, नेकपा एमाले एउटा चाहिँ आकाश जस्तो अनन्त पर्वत जस्तो अटल र नेकपा एमालेका नेता कार्यकर्ताहरूको चाहिँ एउटा चाहिँ हैन दर्दका आँसुका सामु नगल्ने सङ्कल्प छ, शत्रुका सामु नभाजिने प्रण छ नेकपा एमाले। त्यो भनेको जनताको बहुदलीय जनवाद र नेकपा एमालेका नेता कार्यकर्ता हामी हौँ। त्यसैले नेकपा एमालेभित्र छलफल र बहस गर्दै गर्दै गरेर फेरि पार्टीलाई राष्ट्रिय शक्तिको रूपमा मिसन 84लाई सफल बनाउनु निम्ति हामी निरन्तर अगाडि बढ्छौँ। यसको नेतृत्व केपी शर्मा ओली र विद्यादेवी भण्डारीले गर्नुहुन्छ।
अन्त्यमा जाँदा जाँदै हाम्रा दर्शकहरूलाई थप केही भन्न चाहनुहुन्छ कि?
यो राष्ट्रिय राजनीतिमा कतिपय शक्तिहरू धमिलो पानीमा माछा मार्न उद्धत छन्। त्यो उद्धत प्रवृत्ति भनेको सांस्कृतिक साम्राज्यवाद हो। सांस्कृतिक साम्राज्यवादका विरुद्ध नेपालका मूलधारका सबै राजनीतिक पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय जनता पार्टी, मधेसवादी सबै मिलेर राष्ट्रिय एजेन्डामा केन्द्रित हौँ। राष्ट्रिय एजेन्डामा केन्द्रित नेपालको संविधान 2072 संशोधन गरेर राष्ट्रिय एकताको आधार राजकीय सत्ता शक्ति सन्तुलनको ध्येय तथा अभिष्टलाई सम्बोधन गरेर अगाडि जानको निम्ति सबै नेता कार्यकर्ताहरू, पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री, बालवाला प्रधानमन्त्री, प्रतिपक्षी दल, सबै सांसदहरू, नागरिक समाज, पत्रकार, बुद्धिजीवी, कवि, कलाकार, नेपाल निजामती कर्मचारीहरू, सबै पेसाकर्मी, किसान मजदुरहरू, स्वदेशमा भएका विदेशमा सबै नेपालीहरू अब नयाँ सङ्कल्प गरेर अपराजित मातृशक्तिको कसम खाँदै समृद्ध नेपाल र सुखी नेपालीका युगीन कार्यभार पुरा गर्नको निम्ति राष्ट्रिय एकताको आधार निर्माणको बाटोमा अगाडि बढौँ, यही म अपेक्षा गर्न चाहन्छु।
हस्त आरसीजी, यहाँले समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, यसको निम्ति सान न्युज यहाँप्रति आभार व्यक्त गर्दछु।
हस्, अवसरको निम्ति सान न्युज परिवार र पत्रकार मित्र यहाँलाई हार्दिक धन्यवाद र आभार प्रकट गर्दछु।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता केशव हरेललाई पनि बिदा दिनुहोस्। नमस्कार।